केही दिन यता आएर यो जेब्रा क्रसिङ, धनगढीमा बनेको जेब्रा क्रसिङ भनेर सोसल मिडियामा धेरै भाइरल भएको छ। सर्वप्रथम त म सबैलाई जानकारी के गराउन चाहन्छु भनेपछि यो पहिल्यै बनिसकेको थियो। यदि जेब्रा क्रसिङ यहाँ हुने भइदिएको भए यसको निकास हुनुपर्छ भन्ने कुरा एउटा सामान्य ज्ञान हो। र त्यहाँ अगाडि पनि जेब्रा क्रसिङ भइदिएको भए त्यहाँनिर चाहिँ नि खुला ठाउँ हुन्थ्यो। यो जेब्रा अब हामीले बुझ्दाखेरि यो हामीले धनगढी उपमहानगरपालिकाले बनाएको होइन र यो जसले बनायो, यो जसले बनायो, यो बनाउने मान्छेलाई पनि यहाँको ट्राफिक प्रहरीले चाहिँ नि तपाईँहरू यहाँ जेब्रा क्रसिङ नबनाउनुहोस्, किनभने यो जेब्रा क्रसिङको मतलब मान्छे क्रस गर्ने ठाउँ हो, क्रस गर्ने ठाउँ यहाँ छैन, यहाँ ब्लक छ। अगाडि पनि तपाईँको चाहिँ नि पाइप लगाएको छ, ब्लक छ भन्दा भन्दै उहाँले यो बनाउनु भएको रहेछ। यो अब धेरै भाइरल भयो, धेरै भाइरल भयो। एउटा के भने यो नगरपालिकाले बनायो, यो बनायो, ऊ बनायो, यो हामीले बनाएको होइन। त्यस कारण म एउटा विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने कसैले पनि बनाउनु छ भने कुनै पनि काम सौन्दर्यता गराउनु।